हेलो गाइस, के छ खबर? It's Miraj होइन। आज चाहिँ म
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
साइप्रसको यता पब्लिक होलिडे छ, 4-5 दिन हाम्रो यहाँको इस्टर भन्ने
What? Bro, what are you talking about, man?
रहेछ। त्यो फेस्टिभल मनाउन चाहिँ यसो भनौँ बिदाको दिनमा चाहिँ म टाइम स्पेन्ड गर्न चाहिँ रमाइलो गरेर घुम्न आउन चाहिँ म मेरो रुमबाट चाहिँ यता पाफोस भन्ने ठाउँ आएको छु। साइप्रसको चाहिँ एउटा यो पाफोसको चाहिँ एउटा सिटी सिटी हो।
अरे कहना क्या चाहते हो?
म चाहिँ खासमा लिमासोल बस्ने हो। यहाँ चाहिँ मेरो दुईजना दाईहरू हुनुहुन्छ, फ्यामिली मेरो आफ्नै दाईहरू हुनुहुन्छ। सो म यहाँ चाहिँ दाईहरूबाट भेट्न नि हुन्छ अनि घुम्न नि आउन पाउँछ। आज चाहिँ दाईहरूको हल्का काम थियो, त्यो तलतिर जानुभएको छ। मेरो चाहिँ आज काम नभएर चाहिँ मासतिर होइन, मलाई चाहिँ नेचर हेर्न मन लाग्ने भएर चाहिँ मासतिर मासतिर आएको थिएँ।
Okay.
म चाहिँ आज दाईहरूको यहाँ दुइटा एउटा इलेक्ट्रिक स्कुटी छ। अनि दाईहरू बिहान जाने बेला खाजा रेडी बनाइदिएको, यहाँ झोला बोकेर हिँड्छ। यो चाहिँ झोला चाहिँ साइप्रसको लगभग फेमस झोला जस्तै हो क्या, जसले पनि बोकिरहेको हुन्छ क्या यो झोला चाहिँ।
You serious?
राम्रो छ झोला, बलियो पनि छ। 5-6 युरोमा आउने रहेछ यहाँको चाहिँ। मलाई चाहिँ साइप्रस आएको 2 महिना जति भयो मलाई, तर कस्तो भने म विदेश आएको छु, म एक्लो साबिसी फिल भएको छु जस्तो चाहिँ लाग्दैन। किनभने मेरो दुइटा आफ्नै दाइ यहीँ छ, फ्यामिलीसँग जस्तै मिल्ने, अब कस्तो फ्यामिली दाइ अब साथी जस्तै मिल्ने छ। अनि मेरो अब दुइटा दाइ सँगसँगै दाइहरूसँग बस्ने दाइहरू पनि रमाइलो छ, मिल्ने खालको छ, सबैजना मिल्छ। अनि यहाँ थुप्रै ठाउँ छ अरे घुम्ने ठाउँ चाहिँ है, कहाँ कहाँदेखि आउँछ अरे। मलाई चाहिँ अब दाइहरूले जा घुम, एक्लै भयो भने हामी नभ्याए पनि भन्छ, तर एक्लै हिँड्न अल्छी लाग्थ्यो। आज चाहिँ कस्तो भने रुममा बसेको थिएँ अनि घाम पनि त्यस्तो लागेको थिएन, अनि कति सुत्नु क्या, हिजो पनि दिनभरि सुतेँ, आज पनि लगभग आधा दिन जति सुतिसकेको थिएँ।
You serious?
10 बजीतिर म अनि बल्ल उठेर निस्केर होइन कति बस्ने रुममा, माथितिर घुम्न रमाइलो छ, गुफा सुफा छ भन्दै हुनुहुन्थ्यो, अनि हेरौँ भनेर चाहिँ अनि म इलेक्ट्रिक चार्ज सकेको रहेछ, चार्ज हालेर चाहिँ चार्जमा निस्केँ। अनि
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
विदेश आएको छ, 2 वर्ष बस्ने हो, लास्टमा चाहिँ फेरि नेपाल फर्किन्छु। केही गर्नुपर्छ देशको लागि भनेर चाहिँ केही सिकौँ, केही गरौँ, नयाँ एक्सपिरियन्स कलेक्ट गरौँ भन्ने हिसाबले चाहिँ नेपाल छोडेर विदेश आएको हो। सो 5 दिन बिदामा चाहिँ मान्छेहरू पुरै घुम्न जाने, रमाइलो गर्ने यहाँको होइन, टक्क मासतिर मासतिर कहाँ कहाँ जाँदो रहेछ क्या यहाँको मान्छेहरू चाहिँ। अनि अब भोलि चाहिँ इस्टर छ, ह्याप्पी इस्टर है सबैजनालाई। म आफू क्रिस्चियन नभए पनि अब जो जो हुनुहुन्छ होइन उहाँहरू चाहिँ मनाउनु, रमाइलो गर्नु। हाम्रो चाहिँ यो पिया भन्ने कपाल काटिदिएको छु, नराम्रो देखेँ होला है, अब कपाल पालौँ जस्तो लाग्थ्यो।
गर्मी सिजन लाग्यो,
अनि यो जाडोको सिजन थियो, अब जाडो हुँदाखेरि चाहिँ म टोपी लालै गर्ने भएर चाहिँ चाया धेरै पर्ने भएपछि अनि दाइले मलाई रुममै काटिदिनु भयो है कपाल चाहिँ।
ब्याक सपोर्ट हुन्छ।
यहाँ त्यो कपाल काटेको 15 भए चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ म आँखा चिम्मरेर आएको।
मलाई दाइहरू।
तपाईँहरू चाहिँ त्यसरी नआउनु है दामे, किनभने अर्काको देश हो, सधैँ राम्रो हुन्छ भन्ने छैन, सधैँ राम्रो नराम्रो हुन्छ।
जाऊँ।
वर्ष बस्दाखेरि अनुभवहरू कलेक्सन गरौँ भन्ने कन्सेप्ट हो। मलाई कुनै प्रमोसनहरू, कुनै पैसा कमाउँछु भन्ने त्यो फिल चाहिँ छैन है। अब होला भाग्यको कुरो, कुनै दिन के हुन्छ, कसले पो म भाइरल हुन्छु भनेर, कुन चाहिँ म पैसै कमाउँछु भनेर त्यो सुरुवात गरेको थियो र अब मैले पनि त्यो सोच गरेको छैन। र मेरो चाहिँ यो मेमोराइज हो, भोलि दिन त्यो सम्झना हुन्छ। अब युट्युबतिरहरू भयो भने चाहिँ भोलि दिन हामी यसरी घुमेको थियो, यस्तो ठाउँमा गएको थियो, यो ठाउँ यस्तो थियो है हिजोको दिन भन्ने हुन्छ। त्यही मेमोरिजको लागि चाहिँ मैले फोटो भिडियोहरू बनाउने गर्छु।
A few moments later.